Hello everyone, welcome back to another vlog. देख्न सक्नुहुन्छ मेरो भ्लगको पछाडि ब्याकग्राउन्डमा चाहिँ यति धेरै भिड छ होइन, यति धेरै झ्याउ झ्याउ च्याउ च्याउ के को हो भन्दाखेरि आज चाहिँ गाई जात्रा। सो यहाँ चाहिँ जात्रा लाग्छ होइन, त्यसैको भिड छ। अनि आज म गाई जात्राको
भैँसीको टाउको र खुट्टा नि डुबाउँछ है। भैँसीको टाउको र खुट्टा,
अनि यता हुनुहुन्छ हाम्रो गेस्ट, उहाँ चाहिँ हाम्रो गेस्ट हुनुहुन्छ होइन, यहाँ गाई जात्रा हेर्न आउनु भएको।
भैँसी खुट्टा र खुट्टा नि डुबाउँछ है।
खोइ त्यही भन्नुभयो, मलाई पनि थाहा छैन, हाम्रो भाउजूले भन्नुभयो यहाँ चाहिँ भरे राति यो पोखरीमा चाहिँ भैँसीको खुट्टा टाउको फाल्छ अरे, अनि मान्छेहरू त्यो लिनलाई हाम फाल्छ अरे रेको कुरा है। अब हो कि होइन तपाईँहरूलाई पनि देखाउने छु। सो आज चाहिँ एकदम रमाइलो छ क्या, पुरै झ्याउ झ्याउ तलबाट मस्त लस्करे पेटी पेटीमा मान्छेहरू बसिरहनु भएको छ। अनि हामी चाहिँ छतबाट यसो रमणीय दृश्य हेरिरहेछौँ। यहाँ हुनुहुन्छ हाम्रो सोनिया म्याडम, अनि हाम्रो सुजन भान्जा पनि आउनुहुन्छ भनेर फोन हान्दै हुनुहुन्थ्यो है, आउनुहुन्छ होला। पानी चाहिँ फेरि डेन्जर परिरहेको उता पर डाँडामा, आमामामामामा
हेर्नु न, सब मान्छे तोर्सी तोर्सी गरेर हिँड्छ।
त्यो त्यतातिर हेर न, त्यो पानी यता आयो भने त हाम्रो गाई जात्राको धोत्तो हुन्छ गाइस। गाई जात्रा
त्यो कहाँ हो त हजुर?
त्यो तिम्रो है घरतिर, सोनियाको घर चाहिँ उ त्यो डाँडातिर हो है, ठ्याक्कै पारिपट्टि चन्द्रगिरीको तलतिर हो क्या यिनीहरू। अब अनि सो पानी पऱ्यो भने चाहिँ तनाव हुन्छ है, के हुने हो आजको जात्रा चाहिँ हेर्दै गर्नु होला। लाखेहरू चाहिँ यहाँ बबाल बबाल बनेर आएको हुन्छ, कोही कार्टुन बनेर हुन्छ, कोही जोकर बनेर हुन्छ, कोही केटी बनेर हुन्छ।
मैले लाखे बन्न ला आज त,
हजुर
मैले लाखे बन्न ला हो आज त।
तिमी लाखे बन्नै पर्दैन नि, यत्तिकै लाखे जस्तै नै। यहाँ देख्न सक्नुहुन्छ हाम्रो घरबेटी आमा र सोनिया चाहिँ यहाँ जात्राको वेटिङमा छ। सो यहाँ चाहिँ हाम्रो आज राँगाको टाउको यो पोखरीमा फालेर अनि मान्छेहरू चाहिँ धाम फालेर पौडी खेलेर चाहिँ टिप्छ भन्ने सुनेको छु होइन, घरबेटी आमाले पनि त्यही भन्दै हुनुहुन्थ्यो। सो अहिले चाहिँ भर्खर यो स्टार्टिङ भइरहेछ होइन, अहिले एकछिनमा चाहिँ एकदम घुइँचो हुन्छ, पाइला टेक्ने ठाउँ हुँदैन भन्दै हुनुहुन्थ्यो आमाले। सो let's हेरौँ कस्तो कस्तो हुन्छ यहाँको जात्रा। हजुरहरूलाई चाहिँ किर्तिपुरको नेवारी कल्चरको जात्रा चाहिँ कस्तो हुन्छ भनेर देखाउँदै गइरहेको छु। यहाँ चाहिँ एकदमै बवाल हुनेछ, वर्षेनी हुन्छ है। सो यसपालि पनि कस्तो हुनेछ हजुरहरूलाई देखाउने छु। आइसक्यो हाम्रो लाखेको टिम चाहिँ होइन, लाखे के हो, गाई हो? ए गाईहरू आइसक्यो, ए लुम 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 लाएर। अनि हाम्रो यहाँ चाहिँ पाहुना हाम्रो सुदन भान्जा पनि आएको छ यहाँ जात्रा हेर्न भनेर। जात्रा हरिबिजोग भयो तर यहाँ कोठा फेरि झ्यालैमाबाट हेर्न मिल्छ यस्तो आनन्दले हाम्रो चाहिँ। त्यहीँ घुमेर बसिरहेको छ।
के एउटा हो यो?
कागज होला, पैसा त होइन होला।
पैसा त होइन यो।
सुरु भयो अब। हेर्न सक्नुहुन्छ किर्तिपुरको लाखे जात्रा, गाई जात्रा। तपाईँहरूकोतिर पनि यस्तै हुन्थ्यो?
त्यस्तो होइन, यतातिर अलिकति टाइपको हुन्छ। हामी चाहिँ भोजपुर चाहिँ यता भोज जति अब हाम्रो ठाउँमा अर्कै टाइपको हुन्छ, अर्को ठाउँमा अलि अर्कै, अर्कै हुन्छ।
आउँदैन त गाइजहरू त
यता चाहिँ प्रायः सबै उस्तै होला है,
कहाँ यतातिर? अँ हिजो अस्ति चाहिँ त्यो ठुल्ठुलो मुखौरा लगाएकोवाला थियो क्या,
काठमाडौँमा। यहाँ आज छ होला कि छैन होला,
खै छ कि छैन थाहा छैन, छ होला।
हाम्रोमा त्यस्तो मात्रै हुन्छ।
सो गाइज देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ यहाँ जात्राको डान्स भइरहेको छ होइन, एकदमै बवाल। ऊ पारिपट्टि चाहिँ मधुर पानी पर्या परै पर्या परै छ है। देख्न सक्नुहुन्छ यहाँ हाम्रो छतमा पनि पुरै भिड भइसकेको छ रमिता हेर्नेको। अनि आज चाहिँ गाई जात्राको देख्न सक्नुहुन्छ डान्स यतातिर चाहिँ बवालै हुने रहेछ। सो घरको छतहरू झ्यालहरूमा पनि देख्न सक्नुहुन्छ पुरै मान्छे झ्याल झ्यालमा बसेर हेरिरहनु भएको छ होइन।
एकदमै खतरनाक खतरनाक गेटअप, खतरनाक खतरनाक मेकअपमा आउँदै हुनुहुन्छ सबजना। सो बवाल लाग्यो मलाई चाहिँ, यो मेरो चाहिँ फर्स्ट टाइम हो यसरी माथि बसेर हेरेको। देख्न सक्नुहुन्छ ऊ माथि माथि सब घरतिर मान्छे नै मान्छे झ्याल झ्यालबाट हेरिरहनु भएको छ। हामीले पनि झ्यालबाट हेरिरहेको थियौँ, त्यहाँबाट चाहिँ राम्ररी नदेखेर माथि आएको। देख्न सक्नुहुन्छ यहाँ आमामा मान्छे घुइँचो प्याकम प्याक छ आज चाहिँ।
सो गाइज, हामी चाहिँ यता आएर बसेको, म चाहिँ यहाँ माथि आएर बसिरहेको छु होइन। मेरो घर चाहिँ पारी, अनि यताबाट यता हाम्रो घरबाट नि यता कृतिपुर देखिरहन्छ। अनि म चाहिँ के अरे यत्रो दिन हामी भिडियो नल्याउनुको कारण चाहिँ पछाडि चाहिँ मलाई माइग्रेन एकदमै धेरै बल्झेको, माइग्रेन त्यस्तो अलिअलि त दुख्थ्यो होला होइन, मलाई चाहिँ ओभरको ओभरै दुखेको के। अनि मलाई त्यो धेरै दुखेर पनि बमिट हुने, रिङ्गटा लाग्ने, ढल्ने भयो। अनि त्यो भएको भएर चाहिँ अस्ति कति गते हो, कुन बार हो, बिहिबार होला सायद, मलाई चाहिँ हस्पिटल एडमिट गरेको थियो। अनि यस्तो दुखिरहेको छ कि हात होइन, यति धेरै यस्तो जोडले, फेरि त्यो डक्टरहरू कस्तो हुँदो रहेछ कि मान्छेलाई दुख्यो नि सोध्दैन रहेछ, खप्पै हुँदैन सलाइन पानी चलाएको थियो। अनि मलाई चाहिँ 3 बोतल सलाइन पानी चलाउनु परेको थियो। अनि म एकदमै गाह्रो भएको थियो मलाई चाहिँ। अनि त्यही भएको भएर नि मैले भिडियो नलिएको। अनि उसको पनि अब खुट्टाको फ्र्याक्चर नै भयो, प्लस उसको हात पनि एकदम धेरै दुख्न थाल्यो होइन। अनि उसको हातले गर्दा नि आज एक्सरे गरेर आएको छौँ। अनि फेरि भोलि पनि उसलाई बोलाएको छ हस्पिटलमा। ऊ पनि त्यस्तै, म पनि त्यस्तै भएको कि। अब मेरो चाहिँ माइग्रेनले गर्दा, माइग्रेन पीडित भइसकेपछि धेरै गाह्रो हुँदो रहेछ, एकदमै गाह्रो हुने, बमिट हुने होइन, त्यस्तो हुँदो रहेछ। अनि अहिले मैले चाहिँ एकदम धेरै दबाई खाइरहेको छु। अहिले घर गएर तपाईँहरूलाई म दबाईहरू देखाउँछु। यति धेरै दबाई छ, यति धेरै, कतिजना माइग्रेन हुनुहुन्छ होला हजुर पनि, म पनि एकदमै धेरै, म चाहिँ त्यो माइग्रेन भन्दा नि ओभरलोड माथिको माइग्रेनमा पुगेको छु कि, एकदम धेरै गाह्रो हुने मलाई चाहिँ। अनि त्यो भएको भएर भिडियो नआएको हाम्रो चाहिँ अहिले। अब चाहिँ हामी भिडियो ल्याउँछौँ। तपाईँहरूले कतिजनाले प्र्याङ्क भिडियो मन पराइरहनु भएको थियो, धेरैजनाले कति धेरै माया दिइरहनु भएको थियो, कतिजनाले त हामीलाई टिकटकमा पनि म्यासेज गरेर हाम्रो सामान अर्डर गर्ने सिस्टरहरूले किन भिडियो नबनाउनु भएको, आजकल के भयो भन्नुहुन्छ होइन। मैले चाहिँ त्यो भिडियोहरू हाम्रो अहिले मेरो यो फेसबुक म्यासेजहरू पनि उसले हेरिदिने गरे, मैले हेर्न सकिरहेको छैन। म भिडियो पनि हाम्रो बल्ल बल्ल कहिलेकाहीँ बनाउँछु, अनि त्यो ड्राफ्टमा भएको भिडियोहरू पोस्ट गरेर हुन्छु मैले। म्यासेज चाहिँ सबै उसले हेर्छ। मलाई चाहिँ अहिले एकदमै धेरै गाह्रो भएको छ, धेरै म अहिले हेर्न सक्दिनँ, मोबाइलको पुरै डाइरेक्ट आँखाले हेर्न नसक्ने भएको छु म चाहिँ अहिले। त्यो माइग्रेन एकदम धेरै गाह्रो भएर मलाई चाहिँ अलिक दिन चाहिँ मलाई रेस्ट गर्नु, अनि यसरी खुल्ला चिसो ठाउँमा बस्नु, आनन्द माइन्ड फ्रेस गर्नु भन्नुभएको भएर चाहिँ आज म यहाँ माथि आएको छु। आज चाहिँ फेरि लाखे पनि नाचिरह नि त, अनि भाउजूले पनि आउनु भन्नुभयो। अनि मलाई देख्न सक्नुहुन्छ मेरो चाहिँ अनुहारहरू कस्तो सुन्निएको छ होइन, म मान्छे सुन्निरहेको छु। सलाइन पानी चलाइसकेपछि चाहिँ मान्छे सुन्निँदो रहेछ कि। अनि त्यसपछि सबैजनाले त्यही भनेको, कस्तो अनुहार सुन्निएको, अस्ति एक दिन दुई दिन पछाडि भेट्दा मेरो अनुहार एकदम सुन्निएको के, त्यो पानीले त्यस्तो हुँदो रहेछ। अहिले चाहिँ अलिक कम भएको छ। अनि त्यो भएको भएर चाहिँ म यहाँ आएको एकछिन आनन्दले हावा खान। अनि तपाईँहरू कतिजना माइग्रेन पीडित हुनुहुन्छ होला, तपाईँहरूले नि खाना बार्नु होला, यस्तो धेरै गाह्रो हुँदो रहेछ माइग्रेन चाहिँ होइन। माइग्रेन भनेको रोग चाहिँ डेन्जर हो रहेछ। मैले चाहिँ त्यो केयरलेस गरेर चाहिँ मलाई एकदमै गाह्रो भएको थियो। अनि उनीहरू पनि अब त्यतिखेर त मलाई 2 दिन हस्पिटल राखेको थियो। अनि त्यो भएको भएर चाहिँ अलिक दिन चाहिँ म अझै रेस्ट गर्छु मजाले। अनि त्यसपछि अब फेरि एक्टिभ हुनेछु युट्युब भिडियोमा। अहिले चाहिँ अब यहाँ बसुन्जेल तपाईँहरूलाई हाम्रो के के भएको थियो भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले भनेको, अब हामीले किन भिडियो ल्याउन सकेन भन्ने कुरा चाहिँ हजुरहरूलाई थाहा होस् भनेर। अब चाहिँ राम्रो राम्रो प्र्याङ्क भिडियोहरू ल्याउँछौँ, अनि उसले पनि भिडियोहरू राम्रो राम्रो बनाउँछ। हामीलाई फेरि पनि पहिला जस्तो भिडियोमा जस्तै माया दिनु होला। त्यही हो।